अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नारायण पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं शुकं गौडपादं महान्तं गोविन्द योगीन्द्रमथाशिष्यम्। यो देशमा राजा नभए यो देशको शोभा हुने छैन। राजा हामीलाई एकदमै खाँचो भएको छ। अब हामीले राजा स्थापना गरेनौँ भने देशलाई धेरै हानि पुग्नेछ, धेरै दुःख भोग्न पर्नेछ जनताहरूले। श्रीमान गम्भीर नेपाली प्रसन्न प्रतापी भूपति श्री पाँच सरकार महाराजाधिराजको सदा रहोस् उन्नति, राखौँ चिरायु यसले प्रजा फैलियोस्, पुकारौँ जय प्रेमले हामी नेपाली साराले।
आज मेरो मात्र होइन, सम्पूर्ण नेपाल र नेपालीको राष्ट्रियता धराशायी अवस्थामा छ। यो कसले गर्दा भयो? यो दलगत राजनीतिको फटाहरूले गर्दा भयो। जहाँ कि 15 देखि 17 सालपछि नेपालमा राजनीतिक दलगत राजनीति टिक्दैन भनेर स्वर्गीय श्रीपाद महेन्द्र वीर विक्रम शाहदेव सरकारले पार्टी प्रतिबन्ध लगाएको थिए। नेपाली जनताका स्वतन्त्रवादी स्वच्छ एक रुपियाँ नखाएको, कसैको अभियोग नलागेको, कुनै पनि घटनामा हामी नफसेको व्यक्तिले यो देश चलाएर देखाउँछौँ। हाम्रो राष्ट्रियतामा हामी डुलेर खाउँ कि हामी सुतेर खाउँ कि चाहे हामी घुमेर खाउँ, जेसुकै गरौँ, हाम्रो पछाडि कुनै माइकलालले पछाडि लाग्ने होइन। गणतन्त्रवादीहरू अर्थात् राष्ट्र चाहिन्छ भने, देश चाहिन्छ भने संवैधानिक राज संस्थासहित 2047 सालको संविधान पुनर्स्थापन गरेको खण्डमा ए बाबुराम भट्टराई, ए झलनाथ खनाल, ए माधव नेपाल, ए शेर बहादुर देउबा, ए केपि ओलि, खड्क प्रसाद ओली, त्यस्तै धेरै पार्टीका दलालहरू छन्, काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, थाओवादी, यी सब हिजो मेरो अगाडि यहाँ खान नपाएर काठमाडौँमा कसरी आएका नेपाली दाजुभाइ, कसले बिए एमए पछाडि कसरी पास गरे, कसको पछाडि को लागे, यिनीहरूले ज्यान मारेर आएका छन्। 10 वर्ष जनयुद्ध लड्दा 17,500 मारेर आएको छ। प्रचण्डले 5 वर्षको 5,000को जिम्मा लिन्छु भनेको छ, बाँकी 12,000को जिम्मा अब कसले लिने?
मूर्ति पूजा मूलं गुरु पदं मन्त्रमूलं गुरु वाक्यं मोक्षमूलं गुरु कृपाई केवलं गुरु कृपाई। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नारायण पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं शुकं गौडपादं महान्तं गोविन्द योगीन्द्रमथाशिष्यम्। परम पूज्य हाम्रो राष्ट्रवाद गुरु वर्गज्यू र हाम्रो यो महेन्द्र सरकारको 1 गते जन्म उत्सवको उसमा भेला भएर हामीले हाम्रो यो राष्ट्रको गहना मेरुदण्ड राजा, भूमि भनेको भू भनेको भूमि, पति भनेको राजा। आज भूमि छ पति छैन, त्यही कारणले आज भूमि माता लक्ष्मी को पनि आज बलात्कार भइरहेको छ। त्यसै कारणले हामीले यस्ता हाम्रो महेन्द्र सरकार महाराज धीराजले हामीलाई यस्तो नेपाल देश बनाएर हामीलाई नेपाली हुने मौका दिएर जानुभयो। हामीलाई यो विभूति छोडेर जानुभएको छ। हामीले यो धर्म संस्कृति संस्कार सबै धर्म बचाउँ, वैदिक सनातन धर्मलाई बचाउँ, गौमातालाई बचाउँ र नेपाल आमालाई बचाउँ। यो देशमा राजा नभए यो देशको शोभा हुने छैन। राजा हामीलाई एकदमै खाँचो भएको छ। अब हामीले राजा स्थापना गरेनौँ भने देशलाई धेरै हानि पुग्नेछ, धेरै दुःख भोग्न पर्नेछ जनताहरूले भन्दै म अलिकति राजाको थोरै प्रार्थना गर्छु। श्रीमान गम्भीर नेपाली प्रसन्न प्रतापी भूपति श्री पाँच सरकार महाराजाधिराजको सदा रहोस् उन्नति, राखौँ चिरायु यसले प्रजा फैलियोस् पुकारौँ जय प्रेमले हामी नेपाली साराले। यो नेपाली शिर उचाले संसारमा लम्किन्छ, जुन केरे जय ज्योति बाले अन्धकारमा चम्किन्छ। हटी हैन डटी लड्ने नेपालीको बानी हुन्छ, जहाँ सिंह नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ, त्यहाँ राजा रानी हुन्छ। जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय नेपाल, जय नेपाल।
हाम्रो देशको अखण्डता, हाम्रो देशको स्वाभिमानमाथि हिजो हामीले 100 वर्ष अगाडि अध्ययन अध्यापन गरिराखेको छौँ कि यो देशको अखण्डता कसरी फुटाउन यस्ता दुष्ट राजनीतिज्ञहरू यो देशमा पसेका छन् भन्ने कुरो बुझ्नुहोस्। आज मेरो मात्र होइन, सम्पूर्ण नेपाल र नेपालीको राष्ट्रियता धराशायी अवस्थामा छ। यो कसले गर्दा भयो? यो दलगत राजनीतिको फटाहरूले गर्दा भयो। जहाँ कि 15 देखि 17 सालपछि नेपालमा राजनीतिक दलगत राजनीति टिक्दैन भनेर स्वर्गीय श्रीपाद महेन्द्र वीर विक्रम शाहदेव सरकारले पार्टी प्रतिबन्ध लगाएको थिए। करिब करिब 33 वर्षको अन्तरालपछि विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई आदि भारतमा भागेर जावलाखेल स्थित उसमा रहेको जेल त्यहाँबाट भागेको भन्ने इतिहास छ। अर्थात् त्यहाँबाट भाग्यो कि गोकर्णको जेलमा राखेको थियो, त्यहाँबाट भाग्यो, त्यो मलाई थाहा छैन, म जन्मेको थिइनँ। तर राष्ट्रियताको लागि वास्तविक प्रजातान्त्रिक राष्ट्रिय धारका काङ्ग्रेसले केही मात्रामा देशको लागि अखण्डता हेरेको छ, स्वाभिमानतालाई हेरेको हामी मान्छौँ। तर यो देशमा आज अनेक क्रान्तिहरू, यो विक्रान्तहरू कहाँबाट ल्याइए, किन ल्याएको यहाँ? शीतयुद्धपछि विश्वमा नभएर पश्चिमा राष्ट्रहरूमा लडिरहेको लडाइँ झगडा आज अमेरिका जस्तो बेकुफ मोस्ट वारेन्टेड बिग टेररिजम कन्ट्री भन्छु म त्यसलाई, and the bad in the world and the foolish in the world, the America country. They want to the crash other countries, nation, nationalism, religious, everything. So I bite him, so I hit him, so I told him, you are very bastard in the world. त्यसैले अमेरिका पछि हट, तेरो एमसिसी खान पाएर यहाँ अहिले एकीकृत मार्क्सवादी नेपाल कम्युनिस्ट पार्टी भनौँ न, हिजोका कम्युनिस्ट पार्टीहरू, आजका यी काङ्ग्रेसहरू, अहिले सबै दलका भिजिलन्तेहरू तिमी राष्ट्रमा ब्रह्मलुट गरेर राज्य सत्ता चलाउन आउने भने कुनै माइकालाल पार्टीका बहादुरले सक्ने छैनौ। अब नेपाली जनताका स्वतन्त्रवादी, स्वच्छ एक रुपियाँ नखाएको, कसैको अभियोग नलागेको, कुनै पनि घटनामा हामी नफसेको व्यक्तिले यो देश चलाएर देखाउँछौँ। जस्तो कि रवि लामिछाने पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री, आज उनलाई थुनेर यातना दिँदैछन्। यो कम्युनिस्ट र काङ्ग्रेस बीचको प्रतिशोधात्मक विचारधारा हो। त्यस्तै गरी दुर्गा प्रसाईलाई थुनेको छ साइबर नेटको उसमा लिएर। हुन सक्छ, मैले अस्ति के अरे मङ्सिर 7 गते कोटेश्वरमा बोलेको छु, यदि कसैले अँगार खाएको छ भने कालो अवश्य पनि हक्छ। बाघ बुढो र स्याल चन्देरी हुने छैनन्। दिएर आफ्नो खौरेर मसिनो आकाशको फल झार्छु भनेर हिँड्यो भने अवश्य पनि यो नेपाल राष्ट्रको तीनटा सरकार देवी देवताले सहँदैनन्। यो भनेको आशुतोष आराध्य देव भगवान पशुपतिनाथ अर्थात् स्वयम्भूनाथ बुद्ध भगवान जन्मेको देश हो। यहाँ कसैले तलमाथि गर्छ भने ए गणतन्त्रवादी, लोकतन्त्रवादी अर्थात् जुनसुकै ठाउँबाट आऊ, तिमी उपनिवेशवादी साम्राज्यवादी र अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद हाम्रो छिमेकी हो भने भारतसँग रोटी बेटीको नाता, तुम सत्वा से हमारा नहीं, मेरो छोरी तैँले लान पाउँदैनस्, तेरो छोरी मैले ल्याएर तँलाई दाइजो दिनुपर्ने होइन। भारतीय विस्तारवाद भनेको हिजो अर्कालाई परास्त गर्न नभएर सन् 1816 को सुगौली सन्धिभन्दा अगाडि बेलायतले the East India company भनेर एउटा लिजमा लिएको भारतको ल्यान्ड हो। अहिले हाम्रो झन्डै झन्डै 2,04,917 वर्ग किलोमिटर स्क्वायर मिटरमा 1,41,141 वर्ग मिल माइनस गरेर हेरौँ कति क्षेत्रफल भारतले खाइदिएको छन्। 62-63मा चीन र भारतको लडाइँ हुँदा राजा महेन्द्रले अब्सट्याकलको लागि कालापानी र बेतिया भारतलाई ल तिमी यहाँ बसेर लड भनेर दिएको, त्यो भारतको हुँदै होइन, त्यो सब भूभाग हो। झन्डै झन्डै दिल्लीको 75 किलोमिटरभित्र हाम्रो नेपालको भूभाग छेड्छ भने कोही वीरबहादुर छ भने विशाल नेपाल अधिराज्यको नक्साङ्कन चित्राङ्कन अहिले बुद्धिनारायण श्रेष्ठ अर्थात् नेपालको नक्साविद, एउटा पूर्व नक्साविद हुनुहुन्छ, के पोखरेल कि पराजुली हुनुहुन्छ, उहाँलाई यो कुरा थाहा हुनुपर्छ। यसरी नेपालको क्षेत्राधिकारमाथि आधिपत्य जमाउँदै दक्षिणतिरबाट भारतले, उत्तरतिरबाट चीनले पनि हाम्रो झन्डै झन्डै केही स्क्वायर मिटर खाएको छ। चीनसँग पनि हाम्रो आग्रह यो छ, हाम्रो भूभाग हिजोको जङ्गे पिलर भएको टाँसी नुनको तिमीले छोडिदिनुपर्छ। किन तिब्बतसँग हाम्रो 1825मा लडाइँ भएको थियो, हामीले जितेर वर्षेनी 40 देखि 50 हजार भेडा चाङ्रा नेपाल सरकारलाई बुझाउनु पर्दथ्यो भने त्यहाँ उत्पादित चिजहरू हाम्रो देशमा आउँथ्यो भने हाम्रो देशमा उत्पादन भएको चिज भिरकुटी महारानी हाम्रो यस देशका छोरी सङसङ गम्बुले बिहा गरेर लगेको हुनाले उनलाई सौगात स्वरूप दाइजो दिएको यहाँ खोर्सानी बारी छँदैछ। यी कुरा भुल्नु भएन। आज नेवारहरू हिजो ज्यापु दिवस मनाए, यो हुनु हुँदैन थियो। तामाङहरूले तामसालिङले तो लोसर मनाउँछ, यो जात्रा मात्र होइन, यो टुडी खेलमा ल्याएर लोसर देखाउने ठाउँ होइन। नेवार जातिको जात्रा मात्र देखाउने होइन, परम्परा र सभ्यता र संस्कृति आफै बोल्दछ। यो सभ्यता र संस्कार इतिहासलाई देखाएर कसैले पदार्पण गरेर केही हुनेवाला छैन। त्यसैले नेपाल राष्ट्रको अखण्डता र स्वाधीनतामा सबभन्दा बेमान भनेको कुमाई र जैसी दुईटा फटा दुष्ट बाहुन राक्षस छन् अहिले कलिका। ती भन्दा सक्कली बाहुनहरूलाई ठक्कर लाग्ला। ब्रह्म कर्म गर्ने, पाण्डुलिपि शास्त्र अध्ययन गरेका, आचार्य पास गरेका, शास्त्रीय पास गरेका, अर्थात् वेद वेदान्त सम्पूर्ण पुराणहरू, श्रीमद् भागवत गीताहरू पढ्ने ब्राह्मणलाई म गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेव महेश्वर भनी मान्दछु। तर वर्णशङ्कर ब्राह्मणहरूलाई चाहिँ सात जुनी आमाको पोइ म तामाङको बच्चा हुँ मान्नेवाला छुइनँ। किन? म पनि वेदमा पारङ्गत छु, मैले पनि शास्त्रहरू अध्ययन गरेको छु, मैले पनि सम्पूर्ण कुराहरू बुझेको छु। यो देशको अखण्डता भत्काउनुमा सबभन्दा ठुलो दुष्चक्राई सत्य त्रेता द्वापर कली चाहे जतिसुकै होस्, कुनै पनि समयमा राष्ट्र राष्ट्रता धराशायमा पार्ने काम ब्राह्मण र क्षेत्रीबाट भएको छ। क्षेत्रीयहरू तपाईँहरू उठ्नुहोस्। पाँडे काजी कहाँ लुक्नुभयो, थापा काजी कहाँ लुक्नुभयो, कुँवर काजी कहाँ लुके, बस्नेत काजी कहाँ लुके? तपाईँको कुल ढलेपछि ब्राह्मणहरूले मियो थामेर खान पाउने छैनन्। त्यसैले राष्ट्र राष्ट्रियता, देशको अस्तित्व, अखण्डता र स्वाधीनता र स्वाभिमानता बचाउने जिम्मेवारी पूर्व मेटिनीको नभएर विश्वमा छरेर बसेको सम्पूर्ण नेपालीको अभिभार हो। नेपाल राष्ट्रको स्वाधीनता बचाउँ, नेपाल बचोस्, हामी बचाउँ। हाम्रो राष्ट्रियतामा हामी डुलेर खाउँ कि हामी सुतेर खाउँ कि चाहे हामी घुमेर खाउँ, जेसुकै गरौँ, हाम्रो पछाडि कुनै माइकलालले पछाडि लाग्ने होइन। गणतन्त्रवादीहरू अर्थात् राष्ट्र चाहिन्छ भने, देश चाहिन्छ भने संवैधानिक राज संस्थासहित 2047 सालको संविधान पुनर्स्थापन गरेको खण्डमा ए बाबुराम भट्टराई, ए झलनाथ खनाल, ए माधव नेपाल, ए शेर बहादुर देउबा, ए केपि ओलि, खड्क प्रसाद ओली, ए अहिले रमेश लेखक गृहमन्त्री हुनुहुन्छ मेरो साथी, उनले मलाई चिनाएको छैन, मैले उसलाई चिनाएको छु। त्यस्तै धेरै पार्टीका दलालहरू छन्, काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, थाओवादी, यी सब हिजो मेरो अगाडि यहाँ खान नपाएर काठमाडौँमा कसरी आएका नेपाली दाजुभाइ, कसले बिए एमए पछाडि कसरी पास गरे, कसको पछाडि को लागे।
आज धेरै धेरै प्राध्यापकहरू छन्, डाक्टर वैद्यहरू छन्, यहाँ वरिष्ठ राजनीतिज्ञहरू छन्, वरिष्ठ पत्रकारहरू छन्, सञ्चारकर्मीहरू हुनुहुन्छ। तपाईँहरूले भरे बेलुका यो खबर सम्प्रेषण गर्दा नेपाल राष्ट्रको अस्तित्वमाथि तलमाथि गऱ्यो भने म दक्षिण मुखको अघोर पुजारी हुँ, जे पनि गर्न सक्छु, जे पनि हुन सक्छ। जहाँ यस्ता गणतन्त्र लोकतन्त्र अब प्रजातन्त्रमा सीमित बाँचौँ भन्दा पनि नचाहिने मान्छेहरूलाई सत्यानाश हुन्छ। त्यसैले टपरामा राखेर काटो खाएको भए केपि ओलि, झलनाथ खनाल, माधव नेपाल, यी प्रचण्ड जस्तो के अरे जैसी नै भए पनि यिनीहरूको सायद इज्जत चल्थ्यो होला। यिनीहरूले ज्यान मारेर आएका छन्। 10 वर्ष जनयुद्ध लड्दा 17,500 मारेर आएको छ। प्रचण्डले 5 वर्षको 5,000को जिम्मा लिन्छु भनेको छ। बाँकी 12,000को जिम्मा अब कसले लिने? नेपाल कम्युनिस्ट एकीकृत मार्क्सवादीले लिने कि 6,000 कसले लिने? नेपाली काङ्ग्रेसले लिने हो।
विषयमा बोल्नु न, ए विषयमा जाउँ नचाहिँदो।
त्यसकारण विषयमा त होइन, आज बोल्नुपर्ने थियो, मैले बोलेको छु। किन नबोल्ने? यहाँ कसैले नबोल भन्दा भन्ने कुरा आउँदैन। देशमा भएको घटना त विवेचना गर्न पाइन्छ नि।
2 मिनट भनेको अनि लामो नबोल्नु।
त्यसैले गर्दाखेरि आज राजा महेन्द्रको 104औं जन्मदिनको दिन, अब 12,000 जनता मरेको जनता र विस्थापित जनता भएको र अर्थात् लखटिएका करकामा चाहिँ माओवादी बनाइएका अर्थात् माओवादीबाट विस्थापित भएका अयोग्य ठहरेकाहरूले तिमीहरूलाई तलाउनेछन्। यो देशको अस्तित्व बचाउन सम्पूर्ण नेपाली हामी एकजुट भएर लाग्नुपर्छ। राष्ट्रियता बसोस्, देश बसोस्, स्वाभिमानता नगुमोस्, अखण्डता नबदलोस्। हाम्रो यही विचार राख्दै म यहाँबाट बिदा हुन्छु। जय राष्ट्रवाद, जय नरेश, जय देश, जय बुद्ध, जय पशुपतिनाथ, जय गोरखनाथ भन्दै बिदा माग्छु। धन्यवाद।